कुनै एक सानो जंगलमा केही जनावर एकसाथ बस्दथे। त्यो जंगलको राजा सिंह थियो, तर सिंहको छोरी भने एक बाख्री थिए। यही कारणले राजाको छोरी भएर पनि जंगलको सबै जनावरले बाख्रीको मजाक उडाउँदथे। यसरी नै एक दिन बाख्री आफ्नो साथीहरूसँग मिलेर आफ्नो घर जाँदै थिए। त्यति बेलामै केही जनावरहरूलाई एक आपसमा कुरा गरेको देख्छे।
थाहा छैन कस्तो कस्तो जनावर छन् यो जंगलमा। जब राजा नै यस्तो छ त प्रजा कस्तो हुने हो। तर पनि थाहा छैन त्यो बेवकुफ राजा हामीबाट धेरै नै आशा राखिराख्छ। तिमीले भनेको सही हो, तर राजालाई बेवकुफ भन्न राम्रो होइन। मैले पनि मान्छु उनको छोरी छैन, तर उनले बाख्रालाई नै गोद लिनु हुँदैन थियो। यदि कुनै बच्चाको गोद लिनै परे पनि कुनै सिंहकै बच्चा गोद लिनु पर्थ्यो। थाहा छैन हाम्रो राजाले त्यो बाख्रीको छोरीलाई आफ्नो छोरी किन बनाएको। अझ त्यो बाख्रा कति भद्दा देखिन्छे, नराम्रो देखिन्छे। त्यो बाख्रीको त विवाह पनि कहिले हुँदैन होला।
राजाले पनि पहिले नै एक गल्ती गरिसके त्यो बाख्रीलाई गोद लिएर। अब अर्को गल्ती उसको विवाह।
ह ह ह ह ह ह। या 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 ह ह ह। जे जस्तो भए पनि त्यो बाख्रा पनि हाम्रो राजाको छोरी हो। एक साइडबाट ऊ पनि हाम्रो रानी भई।
हात्तीले इसारामा सबै जनावरलाई बाख्राको बारेमा सुनाउँछ। त्यति बेलामै सबै जनावरले बाख्रालाई देखेर कुरा घुमाउँछन्, तर बाख्राले पनि उनीहरूको कुरा बुझ्छ। त्यसैले उसले पनि सबै जनावरलाई रिसाएर जवाफ दिन्छ। हो, म नराम्रो बाख्रा हो अनि मेरो विवाह पनि भएको छैन, सायद कहिले हुँदैन होला। तिमीहरू सबै आफ्नो औकातमा बस हो, किनकि मेरो विवाह भएको छैन। जब मेरो बाबाको अन्त्य हुन्छ त्यसपछि म नै यो जंगलको रानी बन्छु अनि जसले आज मेरो मजाक बनाएको छ तब मैले त्यसलाई फाँसीको सजाय दिनेछु, फाँसीको। यति भनेर बाख्रा त्यहाँबाट रिसाएर जान्छ अनि त्यहाँ भएका सबैको मुख पनि बन्द हुन्छ। सबैजनाले बाख्राको तितो गाली सुनेर सबै आफ्नो आफ्नो काममा जान्छन्। बाख्रा पनि आफ्नो घर गएर एक कुनामा शान्त भएर बस्छ। केही समयपछि राजा गुफामा आउँछ र बाख्रालाई उदास देखेर भन्छ,
अरे, आज मेरो राजकुमारी छोरीलाई के भयो? तिमी त आज आफ्नो साथीसँग बाहिर घुम्न गएकी थियौ नि, फेरि यस्तो के भयो तिम्रो मुड यति खराब?
बाबा, जब किस्मत नै छैन भने मुडको त के कुरा गर्नु। जो यो जंगलको जनावर धेरै छुच्चा छन् अनि मेरो विवाहको त कुरा त झन छोडिदिनु, किनकि कोही पनि मसँग विवाह गर्दैनन्। सबै जनावरले यो मान्छन् कि एक बाख्रा सिंहको छोरी हुनै सक्दैन।
तर मेरो छोरी, हामीले त तिमीलाई गोद लिएको हो र यो कुरा पुरा जंगललाई थाहा छ। अनि विवाहको कुरा त तिमीले टेन्सन नलिऊ, आज नभए त के भो, एक न एक दिन पक्का हुनेछ।
यही कुराको त समस्या छ बाबा, पुरै जंगललाई थाहा छ म हजुरको गोद लिएको छोरी हो भनेर। त्यसैले जो कसैले पनि मेरो लागि नाता गाँस्न आउँछ त्यसलाई यो जंगलको जनावरले भगाइदिन्छन् धम्काएर, मेरो विवाह नै नहोस् भनेर। अनि सबैले मेरो मजाक बनाउँछन्। म हजुरको जतिको बलियो पनि छैन र राज्यको सम्हाल्न पनि सक्दिन।
मेरो छोरी, कसैलाई जित्नको लागि बलको होइन बुद्धिको जरुरी हुन्छ। यो सब तिमीमा छ। अनि तिम्रो विवाह होस् या नहोस्, प्रजाको बागडोरमा पनि छैन, तिम्रो हातमा नै हुन्छ।
राजाले बाख्रालाई त सम्झाउँछ, तर ऊ बाख्राको कुराले ऊ आफै टुट्छ। यस्तै गरी उसले हर दिन आफ्नो छोरीको लागि रिस्ता खोज्छ, तर सबै रिस्ता केही न केही कारण टुट्छ। त्यसैले राजा धेरै चिन्तित हुन्छ। एक दिन राजा जङ्गलबाट बाहिर कामले जाँदै थिए, तब उसले देख्छ जङ्गलको जनावरले सबै रिश्तेदारलाई भट्काइरहेको देख्छ।
अरे तिमी त सिंह हौ, तिमी बाख्रासित विवाह गर्नको लागि आयौ। तिमीले जानेकै छैनौ, त्यो बाख्रा हाम्रो राजाको आफ्नो छोरी होइन, त्यो त गोद लिएको छोरी हो। उनको आफ्नो छोरी भए त त्यो सिंह नै हुन्थी, किनकि सिंह त सिंहसितै विवाह गर्छ। अझ सिंहले त सिंहसितै विवाह गर्नुपर्छ, बाख्रासित होइन। यदि तिमीलाई आफ्नो प्रजा र त्यहाँका जनावरको रक्षा गर्न छ भने कुनै सिंहसित नै विवाह गर र शेरको जन्म दिन सकिन्छ। यदि बाख्रासित विवाह गर्यौ भने बाख्रा नै हुन्छ। बाख्रा कहिले पनि प्रजा सम्हाल्न सक्दैन, बाख्रा धेरै कमजोर हुन्छ।
अरे हात्ती दाई, तिमीले त एकदम ठिक कुरा भन्यौ। मेरो दिमागमा त यो कुरा आएकै थिएन। म त यसकारण मानेको थिएँ कि किनकि त्यो एक सिंहको छोरी हो, तर मलाई थाहा थिएन त्यो त राजाको गोद लिएको छोरी हो भनेर। यदि मलाई थाहा भएको भए म यहाँ आउँदैन थिएँ। थाहा छैन त्यो कुन वंशकी होला।
अरे भाइ, यही त मैले तिमीलाई सम्झाएको थिएँ। अब मर्जी तिम्रो हो, के गर्न चाहन्छौ?
त्यो सिंहले केही पनि सोच विचार नगरी त्यो रिस्ता पनि छुटाउँछ र राजासित नमिली जङ्गलबाट बाहिर जान्छ। यो सब जङ्गलको राजाले देख्छ र उसलाई धेरै नराम्रो लाग्छ। तर उसले सोच्छ हात्तीले गरेको कामको सजाय मिल्नेछ। त्यसैले राजा हात्तीको नजिक जान्छ। हात्ती पनि राजालाई देखेर डराउँछ र हप लाउँदै भन्छ,
अरे राजा यहाँ, राजा यहाँ। हो, म यहाँ। आज मैले सबै आफ्नो कानबाट सुनेको र मेरो आँखाले देखेको। ठिक भन्दै थिई मेरो छोरीले। जहिलेसम्म ऊ यो जङ्गलमा बस्छी, यो जङ्गलको जनावरले उसलाई कहिले पनि खुसी हुन दिँदैनन्। मेरो छोरीको विवाह त जसरी नि हुन्छ, तर त्यो भन्दा पहिले तँलाई सजाय मिल्छ।
के सजाय? तर के कुराको सजाय? राजा साहब, मलाई माफ गरिदिनुस्, बस मलाई सजाय नदिनुस्।
कुन कुराको सजाय? अरे तैँले त मेरो छोरीको रिस्ता नै टुटाएर अझ मैसित सोध्छस् के कुराको सजाय? अब तेरो सजाय यो हो कि बिहानदेखि लिएर रातिसम्म 5 दिनसम्म घाममा उभिन पर्छ, त्यो पनि खान पिउन बन्द। तेरो शरीर धेरै मोटो भयो, यसकारण तेरो बुद्धि पनि मोटो भयो। यो सजायपछि तेरो शरीर र बुद्धि पनि पातलो हुन्छ।
राजा हात्तीलाई सजाय दिएर घर जान्छ। आफ्नो गुफामा बसेर धेरै सोच्छ र यसरी नै 5 दिन बित्छ र हात्तीको सजाय पनि सकिन्छ। राजाले जङ्गलको सबै जनावरलाई बोलाउँछ र उनीहरूसँग भन्छ,
म केही दिनको लागि मेरो छोरीसँग जङ्गलबाट बाहिर जाँदैछु। मेरो गैर मौजुदीमा जङ्गलको देखभाल गर्नको लागि बाघको हातमा दिएर जानेछु। अनि हजुर सबैसँग बिन्ती गर्छु, जबसम्म म यहाँ हुँदिन तबसम्म शान्ति बनाएर बस्नु र अर्को कुरा, जबसम्म म फर्किएर आउँदिन तबसम्म जङ्गलबाट कोही पनि बाहिर नजानु, न त कुनै इमर्जेन्सीको लागि, न त कुनै आफ्नो रिश्तेदारको लागि। यो मेरो आदेश हो।
राजाले राम्रोसँग जानेको थियो, ऊ बाहिर जान साथ जङ्गलको जनावर उसको पछि पछि आउँछन् र उसको छोरीको रिस्ता टुटाउन लाग्छन्। राजाले सोचेको थियो ऊ अर्को जङ्गलमा गएर बाख्राको विवाह गरिदिन्छु। त्यसैले राजा आफ्नो प्रजाको बागडोर बाघको हातमा सुम्पिएर आफ्नो छोरीसँग आफ्नो ससुराली घर जान्छ।
बाबा हजुर, म चाहन्छु कि मेरो छोरीको विवाह कुनै राजघरानामै होस्, तर मेरो जङ्गलको जनावर सबै नराम्रो स्वभावका छन्। उनीहरू चाहन्छन् कि मेरो छोरीको विवाह नहोस्। यसैले मैले सोचे यो राज्यमा मेरो छोरीको विवाह गरौँ, किनकि यहाँ कसैलाई पनि थाहा छैन बाख्री मेरो छोरी गोद लिएको छोरी भनेर, न त कसैको उसको रङरूप देखेको छन्। अब हजुरले स्वयंवरको तयारी गर्नु, मेरो छोरीको विवाह एक काबिल जानवरसँग नै हुनेछ।
त्यसपछि सिंहले आफ्नो ससुरा सिंहलाई भनेर स्वयंवरको तयारी गर्छन्, जसमा अलग अलग जङ्गलको जनावर आउँछन् र सबैले यही स्वयंवरमा भाग लिन्छन्। तर त्यो स्वयंवरमा एक प्रतियोगिता राखेको थियो। त्यो प्रतियोगिता थियो आँखा बन्द गरेर सिंहको छोरी बाख्रीलाई जान्न। केही जनावर आफ्नो आँखा बन्द गरेर उभिन्छन् अनि बाख्रीको साथमा अरू पनि जनावर ल्याएर उभाइदिन्छन् र एक एक आएर राजाको छोरी बाख्रीलाई चिन्ने कोसिस गर्छन्। तर कसैले पनि सही जवाफ दिन सकेनन्, किनकि कसैले सोचेको थिएनन् राजाको छोरी एक बाख्री हुन सक्छ भनेर। तर हिमपुरको राजा बाघले भने चिन्छ कि राजाको छोरी कुन हो भनेर।
महाराजा, यो बाख्री नै हजुरको छोरी हो। आँखा बन्द गरेपछि मैले सबै जनावरको खुसबु सुँघेको थिएँ अनि बाख्रीको खुसबु सबैभन्दा अलग थियो। उसको खुसबु कुनै साधारण थिएन, राजघरानाको थियो। यो कुनै सानोतिनो घरको होइन अनि मलाई केही फरक पर्दैन, सिंहको छोरी सिंह होस् या अरू कोही बाख्री, बस मलाई त एक रानी चाहिएको, मसँगै मेरो प्रजाको पनि सम्हाल्न सकोस्। बाघ, तिमीले एकदम ठिक भन्यौ, यो बाख्री नै मेरो छोरी हुन्। तिमीले यो प्रतियोगिता जितिसक्यौ, त्यसैले तिम्रो विवाह मेरो छोरी बाख्रीसँगै हुन्छ। साथमा तिमीलाई मेरो पुरै राज्य पनि मिल्नेछ। मेरो यो दुनियाँमा मेरो छोरी बाहेक अरू कोही छैन। मेरो मृत्युपछि मेरो राज्य मेरो छोरीकै हुनेछ अनि मलाई यस्तै ज्वाइँ चाहिएको थियो जो मेरो छोरी अनि मेरो राज्यको सम्हाल्न सकोस्। अनि तिम्रो पनि यही सोच छ, मेरो छोरी र मेरो जस्तै छ। मलाई र मेरो छोरीलाई धेरै खुसी छ तिमी हाम्रो ज्वाइँ हुनमा।
यसैगरी नै बाख्री र बाघको विवाह हुन्छ। विवाह भएपछि दुवैजना खुसी खुसी हुन्छन्, धेरै खुसी हुन्छन् र बाख्रीलाई त्यहीँ छोडेर राजा एक्लै जङ्गलमा आउँछ र सबैजनालाई भन्छ,
मैले धेरै राम्रोसँग जानेको थिएँ यो जङ्गलमा मेरो छोरीको विवाह हुँदैन, न त कुनै स्वयंवर सफल हुन्छ। त्यसैले हजुर सबैसँग झुट भनेर मेरो छोरीसँग ससुराली जान पर्यो र त्यहाँ मेरो छोरीको स्वयंवर गर्न पर्यो। तर मलाई धेरै खुसी छ कि यो कुराको यो स्वयंवर सफल भयो। अझ मलाई त धेरै राम्रो ज्वाइँ पनि मिल्यो।
अझ रिस्ता टुटायो, सही खाना छुट्यो नि तिमीहरूले गर्दा। यदि बाख्रीको स्वयंवर यहाँ भएको भए कति मिठो मिठो खाना पाइन्थ्यो।
अरे, मलाई कहाँ थाहा थियो र बाख्रीको विवाह हुन्छ भनेर। मलाई त लाग्थ्यो हामीले रिस्ता तोडे या नतोडे उसको कसैसँग पनि विवाह हुँदैन। तर मलाई के थाहा थियो र उसको स्वयंवर हुन्छ र उसलाई यति राम्रो दुलहा मिल्यो। यदि मलाई थाहा भए त मैले यो सब गर्दै गर्दिन थिएँ। राजाको कुरा सुनेर त्यहाँ भएका सबै जनावरको मुख उत्रिन्छ र कहीँ न कहीँ उनीहरूलाई गल्तीको एहसास पनि हुन्छ र धेरै पछतावा पनि हुन्छ, किनकि उनीहरूले विवाहको भोज भतेर नै गर्न पाएका थिएनन्।